दीर्घ अनि दीर्घ बिना ह्रस्व जसरी अपुरो रहन्छ, त्यसै गरी तपाईँ हामीले ह्रस्व दीर्घलाई माया गर्न छोड्यौँ भने नेपाली फिल्म इन्डस्ट्री नै अपुरो रहला नि फेरि। राम्रो, अति राम्रो।
यस्तो खालको मुभी अहिलेसम्म आएको छैन है नेपालीमा।
धार्मिक सम्बन्धी चाहिँ एकदम राम्रो छ, मुभी चाहिँ एकदम राम्रो छ।
सबै मान्छेको आफ्नो एउटा हुन्छ नि त, त्यो चाहिँ झस्काइदिन्छ क्या एउटा विगतहरू, त्यही हो।
10 out of 10।
धेरै राम्रो छ।
एकदम राम्रो लाग्यो यो फिल्म हेऱ्यो भने चाहिँ मायाको जे असली परिभाषा चाहिँ बुझिन्छ।
पार्ट टू आउँछ आउन चाहिँ, तर समीर भट्टलाई धेरै मिस भयो एक्सनमा होइन।
अरू अरू मुभी हेर्दाखेरि चाहिँ जस्तो लभ स्टोरी पनि अलिक कपी गरे जस्तो लाग्थ्यो कि, तर यो त एकदमै अर्ग्यानिकै है, एउटा लभ स्टोरी एकदमै पछि अब नेक्स्ट के हुन्छ के हुन्छ के हुन्छ गर्दा चाहिँ लास्टमा ह्याप्पी इन्डिङ हुँदैन कि भने जो स्याड भए पनि तर एउटै किसिमको उसमा गइरहेछ, कथा राम्रो फलो भइरहेछ।
81% हिन्दू भएको ठाउँमा यस्तो मुभी बन्नै पर्छ क्या।
हामी दुईचोटि
साह्रै राम्रो राम्रो लभ स्टोरी।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो लाग्यो। लास्ट इन्डिङमा चाहिँ एकदम
रुनुभयो।
उनी पनि त्यसो राम्रो छ है।
कस्तो लाग्यो?
10 out of 10।
धेरै राम्रो छ।
एकदम राम्रो लाग्यो यो फिल्म हेऱ्यो भने चाहिँ मायाको जे असली परिभाषा चाहिँ बुझिन्छ।
फिल्म कस्तो लाग्यो?
एकदम बबाल, एकदम बबाल लाग्यो।
एकदम बेस्ट।
के भन्न चाहनुहुन्छ?
यसको लागि अब हाम्रो यस्तो यो नेपालको जुन कल्चर अनुसार छ, कस्तो पनि 81% हिन्दू भएको ठाउँमा यही अनुसार चाहिँ एउटा मुभी चाहिँ हुनुपर्छ।
साह्रै राम्रो राम्रो लभ स्टोरी, सर्वोत्तम सर्वश्रेष्ठ।
बेस्ट पार्ट कुन चाहिँ लाग्यो?
बेस्ट पार्ट लभ स्टोरी नै हो, असाध्यै राम्रो छ।
आएर
पार्ट टू चाहियो, पार्ट टू।
पार्ट टू आउँछ आउन चाहिँ, तर समीर भट्टलाई धेरै मिस भयो एक्सनमा होइन। अनि त्यसपछि आमाको सिन एकदम दामी।
समीर भट्टलाई नि मिस गर्नुभयो?
एकदम मिस। समीर भट्ट
कस्तो लाग्यो?
राम्रो छ, लास्टमा चाहिँ रुवायो।
रुनुभयो, आमा पनि रुनुभयो।
यस्तो खालको मुभी अहिलेसम्म आएको छैन है नेपालीमा। Waiting for next part.
कस्तो लाग्यो?
एकदम राम्रो छ फिल्म।
सुपर मुभी, बहुत अच्छा है।
के भन्नुहुन्छ?
ए बहुत अच्छा मुभी।
बहुत अच्छा।
दामी दामी। दामी। कुन चाहिँ पार्ट मन पर्यो?
सबै राम्रो छ।
सबै राम्रो छ।
राम्रो, अति राम्रो।
के भन्न चाहनुहुन्छ?
म ट्विस्ट चाहिँ है ट्विस्ट चाहिँ 3-4 ठाउँ छ होइन। अब मुभी सकियो भन्ने बेलामा चाहिँ ट्विस्ट आउँछ। सुरुमा आफूलाई कन्ट्रोल गरेर स्टोरीमा यदि परिवेशभित्र पस्न सक्नुभयो भने अन्तिम अन्तिममा मजा।
हजुरलाई मन परेको बेस्ट पार्ट?
मलाई मन परेको बेस्ट पार्ट नै म त खासमा उहाँको ऊ हेर्न आएको हो, एक्ट हेर्न आएको हो।
हजुर, कस्तो लाग्यो एक्ट?
के अरे हाम्रो विपना थापा म्यामको एक्ट हेर्न आएको हो, साँच्चै राम्रो लाग्यो।
एउटा सायरी भनिदिनुहोस् न त यो फिल्मलाई लिएर।
है, ह्रस्व बिना दीर्घ अनि दीर्घ बिना ह्रस्व जसरी अपुरो रहन्छ, त्यसै गरी तपाईँ हामीले ह्रस्व दीर्घलाई माया गर्न छोड्यौँ भने नेपाली फिल्म इन्डस्ट्री नै अपुरो रहला नि फेरि।
वाह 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 वाह, thank you.
तपाईँलाई मुभी कस्तो लाग्यो ह्रस्व दीर्घ?
राम्रो छ मुभी त।
ठ्याक्कै त्यो ह्रस्व दीर्घको चाहिँ कुन चाहिँ पार्ट तपाईँलाई एकदम राम्रो लाग्यो?
पार्ट भनेको?
हजुर, कुन चाहिँ ठाउँमा चाहिँ एकदम इमोसनल भयो अथवा यति हाँस्यो भन्ने हुन्छ नि?
ए त्यो लास्टमा हो, उनीहरू त्यो छुट्टिनु पर्दाखेरि हुन्छ नि त, अब त्यो हिरोइनीले अब छोड्नु खोजेको केही नबुझिकन होइन, त्यसमा चाहिँ अलिकति इमोसन भयो। अनि पछि उसकै बहिनीलाई पछि फेरि उसले लिएर आयो होइन, अन्त हिरोइनीले जे बोल्यो अनि त्यही पुरा गर्यो।
अनि इन्डियन कलाकारहरूको इन्ट्री पनि छ होइन, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
त्यो त एकदम राम्रो छ हजुर।
एकदम राम्रो छ।
हजुर।
हाम्रो नेपाली कलाकारहरू पनि धेरै वर्ष पछाडि यो मुभीबाट चाहिँ फेरि इन्डस्ट्रीमा इन्ट्री गर्नुभएको छ, त्यो पनि भनिदिनुहोस् कस्तो लाग्यो?
एकदम खुसी लाग्यो होइन।
हजुर।
अब उहाँ अब ज्योतिष मान्छे कलाकारमा लाग्नु भएको छ, त्यो पनि राम्रो छ। अब नेपालीमा पनि इन्डियन कलाकार ल्याएर खेलाउन सक्ने होइन, एउटा ऊ बनाएको छ नेपाली फिल्मले, त्यसलाई खुसी लाग्यो।
अन्तिममा समग्रमा फेरि भनिदिनु कस्तो छ मुभी, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम बबाल छ, राम्रो छ। यो त हेर्न पर्ने फिल्म हो, एकदम राम्रो छ। एक्सनमा पनि राम्रो छ, कमेडीमा पनि राम्रो छ, अनि इमोसनमा पनि राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, राम्रो लभ स्टोरी रहेछ है।
हजुर। हजुर।
उसमा चाहिँ अरू अरू मुभी हेर्दाखेरि चाहिँ जस्तो लभ स्टोरी पनि अलिक कपी गरे जस्तो लाग्थ्यो कि, तर यो त एकदमै अर्ग्यानिकै है, एउटा लभ स्टोरी एकदमै पछि अप नेक्स्ट के हुन्छ के हुन्छ के हुन्छ गर्दा चाहिँ लास्टमा ह्याप्पी इन्डिङ हुँदैन कि भने जस स्याड भए पनि तर एउटै किसिमको उसमा गइरहेछ, कथा राम्रो फलो भइरहेछ।
हजुर,
अरू अरू सानतिना पटकथाहरू यताउता सब कुरा सब राम्रो छ।
हाम्रो इन्डियन कलाकारहरूको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
उहाँहरूको त अब उहाँहरूको हुनु नै अब उहाँ त कमाल हो, उहाँले एकदम राम्रो गरिराख्नु भएको छ। उहाँहरूको त हामी सबै नै फ्यान छौँ होइन, हामी युट्युबमा पनि हेरिराख्ने हो नि त साउथ इन्डियन मुभी। अनि तर अहिले एकदमै राम्रो छ, साह्रै राम्रो मुभी, एकदमै सफलता हुन्छ यो मुभी।
हाम्रो पछिल्लो समय चाहिँ नेपाली मुभीहरू चाहिँ एकदम राम्रो चलिरहेको छ, हलमा दर्शकहरूलाई तानिरहेको छ नि त। अब योभन्दा अगाडिको छक्का पन्जाहरूले पनि एकदम दर्शकहरू तान्यो, बाह्र गाउँले पनि तान्यो होइन। त्यस पछाडि पूर्णबहादुरको सारङ्गीले त एउटा इतिहास नै रचेको समयमा चाहिँ ह्रस्व दीर्घ र पूर्णबहादुरको सारङ्गी सँगसँगै छ नि त। अब चल्दाखेरि ह्रस्व दीर्घलाई चाहिँ के असर पर्छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यस्तो अब जुन फिल्म चले पनि नेपाली फिल्म चल्ने हो होइन। पहिला हामीले लगभग वर्षमा एकचोटि दसैँको एकचोटि मात्र हेर्थ्यौँ, तर अहिले चाहिँ मेरो केसमा भन्दाखेरि मैले चाहिँ यो दसैँ र तिहार एक महिनाको बिचमा मैले नेपाली मुभी 3वटा हेरेँ। अब भनेपछि अब यो गर्दाखेरि त हामी आफै पनि अब अहिले मैले अफिस टाइम अहिले बिहान मर्निङ सो मेरो टाइम मिलाएर शुक्रबार आज म बिहानको मर्निङ सो हेर्न आएँ, यो मुभी निश्चय राम्रो छ भनेर। यो चाहिँ एकदमै खुसीको कुरा हो कि नेपाली मुभी अब चाहिँ स्टोरी राइटिङ असाध्यै राम्रो भइरहेछ। पूर्णबहादुरको सारङ्गी ऊ आफ्नो भिन्नै कथा होला, उसको एउटा चाहिँ अब बाहिर मैले त्यो मुभी त हेरेको छैन, असाध्यै चल्या, म त्यो समय मिलेपछि हेर्छु पनि। उसको एउटा भिन्नै जेनराको एउटा भिन्नै खालको कथा एकदम राम्रो छ भन्ने प्रतिक्रिया छ। यो मुभी पनि असाध्यै राम्रो छ, यताउता कसैको कपी छैन, यो धेरै नै राम्रो चल्छ। हामीले चाहिँ उ गरे अनुसार यो चाहिँ पार्ट 2 आउँछ जस्तो चाहिँ लाग्छ। एकदमै मस्ट वेटिङ, अब पार्ट 2 आओस् भने।
भनेपछि
हजुर,
हाम्रो हरिहरजी र निताजीको एक्टिङ चाहिँ कस्तो लाग्यो?
अब निता ढुङ्गाना त उहाँ त एकदमै बच्चादेखि नै पहिला मितिनीबाटै खेलिराख्नु भएको रहेछ। अनि उहाँहरू त हाम्रो एकदमै ठुलो मच्योर ठुलो कलाकार हो कि भने झन्डै झन्डै हाम्रै एजको हुनुहुँदो रहेछ, थाहा थिएन। हरिहरजी त अब उहाँको त अब ज्योतिष ऊबाट पनि धेरै फ्यानहरू पनि छन्। एकदमै राम्रो छ, सबै उत्कृष्ट छ क्या, अति उत्तम छ, अति उत्तम, ल सर्वश्रेष्ठ।
अब यो मुभी हेर्न आउने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आउनुहोस् होइन, आएर चाहिँ नि यो चाहिँ लभ स्टोरी हो, एकदमै यो लभ स्टोरी फ्यामिली मुभी हो, एकदमै लभ स्टोरी। अब दुईजनाको अब त्यो त्यही त नि, अब यो कमेडी मुभी एक्सन मुभी भन्दा पनि मेन त यो लभ स्टोरी, लभ स्टोरी नै भन्न चाहन्छु मुभी चाहिँ है। मेरो तर्फबाट एकदम राम्रो छ। म आफ्नै सबै मान्छेको आफ्नो एउटा हुन्छ नि त, त्यो चाहिँ झस्काइदिन्छ क्या एउटा विगतहरू, त्यही हो।
फर्स्ट अफ अल फिल्म हलमा चाहिँ फर्स्टचोटि आएको हेर्नु, म अहिलेसम्म कुनै पनि फिल्म हेरेको थिएन। हरिहर अधिकारी भनेको चाहिँ धार्मिक मान्छे, ऊ ज्योतिष मान्छे भएको हुनाले मैले पक्कै पनि यो धार्मिक छ भन्ने हिसाबले होइन अनि म आएको हो। र म अरू त्यो लभ स्टोरी सम्बन्धी बोल्दिनँ, धार्मिक सम्बन्धी चाहिँ एकदम राम्रो छ, मुभी चाहिँ एकदम राम्रो छ, सुपर हिट हुनुपर्छ।
धर्मकै कुरा गर्ने हो भने पनि हाम्रो अहिलेको देवघाटको चाहिँ सिनहरू देखाइरहेको छ होइन,
हो सबभन्दा हो त्यही हो, देवघाट भनेको चाहिँ अब हाम्रो रामको पनि होइन, अब धार्मिक स्थलमा पनि अब राम र सीताको पनि जोडिन्छ नि त त्यो कुरा।
धार्मिक प्रमुख धार्मिक स्थल भयो।
अनि फेरि हामी 81% हिन्दू भएको ठाउँमा यस्तो मुभी बन्नै पर्छ क्या, यस्तो मुभी हुनुपर्छ हिट बना। त्यो लभ स्टोरी त्यो बनेर कामै छैन नि, कामै छैन। किनभने यहाँमा धेरै कुराहरू देखाउन खोजेको छ नि त, संस्कारको कुराहरू पनि छ।
हामीले हाम्रो धर्म संस्कृतिलाई हेर्ने हो भने बिल्कुलै फिल्म मध्येको बिल्कुलै कम भेट्छौँ होइन।
हो एकदम कम हेर्छ म।
यो फिल्ममा चाहिँ हजुरले कस्तो पाउनुभयो धर्म संस्कृति?
मैले पाएँ त, अब धर्म सम्बन्धी छ त, सबै कुरा यहाँ देखाएको छ नि त। हामीले धर्मप्रति हुनुपर्ने, हामीलाई एउटा त्यो जाग्नुपर्ने प्रेरणाहरू पनि यसमा देखाएको छ होइन। मान्छेहरू अलि आधुनिक छ, आधुनिक मान्छे चाहिँ लाई चाहिँ कसरी चाहिँ होइन अब एउटा त्यो धर्मप्रति चाहिँ कसरी त्यो विश्वास हुन्छ नि, एउटा त्यो जगाउने भन्ने कुरा पनि यसमा देखाएको छ होइन। यो फिल्म, यस्तो फिल्महरू बन्न चाहिँ जरुरी छ है
हरिहर अधिकारीको एक्सन होइन, उहाँले चाहिँ 3-4 वर्ष पहिले, धेरै वर्ष पहिलेको यो फिल्म लेखेर चाहिँ राख्नु भएको थियो होइन।
एकदम। हो
अहिले भर्खर चाहिँ अहिले अब रिलिज पनि भइसकेको छ होइन।
हजुर
उहाँलाई चाहिँ हजुरको सन्देश होइन, अनि उहाँको एक्टिङहरू चाहिँ कस्तो लाग्यो?
ठिक छ, एकदम बबाल छ। उहाँ आफै पनि धार्मिक व्यक्ति हुनुहुन्छ होइन, उहाँले अझै पनि यो राम्रो छ उहाँको फिल्म त। अब यो प्रक्रियामै छ होइन, चल्ने प्रक्रिया आज स्टार्ट भएको छ। अब हामीले चाहिँ हेर्ने भनेको हाम्रो यो देश अनुसार र हाम्रो कल्चर अनुसारको यस्तै फिल्महरू बनाउँदै जानु होला होइन। यो चाहिँ शुभकामना छ भन्छौँ हामी। फिल्म चाहिँ राम्रो छ हाम्रो
हेर्न आउने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, आउनुहोस् सबै आएर राम्रोसँग हेरिदिनुहोस्। हाम्रो यो धार्मिक सम्बन्धी, हाम्रो देश एकदम हिन्दू राष्ट्र हो होइन, अलि हटाए पनि होइन, हिन्दू सम्बन्धी सबै कुराहरू धार्मिक सम्बन्धी भएको हुनाले हाम्रो यहाँ यो धेरै पुस्तासम्म कि लामो समयसम्म पनि यसलाई चाहिँ टिकाइराख्नुपर्छ भन्ने हो कि। सबै आउनुहोस् हेर्नुहोस्, त्यो अरू फिल्महरू हेर्नुभन्दा यो फिल्म चाहिँ हेर्न चाहिँ म सबैलाई चाहिँ अनुरोध चाहिँ गर्छु।
ह्रस्व दीर्घ हेर्नको लागि चाहिँ आवश्यकता छ, हाम्रो धर्म संस्कृति पनि बचा।
एकदम छ, एक धर्मसँग एकदम छ, यो 100%भन्दा माथि पनि छ कि, यो हेर्न एकदम आवश्यक छ क्या।
किनभने यसले धेरै कुराहरू सिकाएको छ। मैले त सिकेँ है धेरै कुरा, अब मलाई थाहा पनि थियो यो कुरा, मैले इन्ट्रेस्ट पनि राख्ने भावनाले धर्म सम्बन्धी मलाई चाहिँ अरूलाई पनि अब आएर चाहिँ हेऱ्यो भने चाहिँ अझै यहाँभन्दा पछिको जेनेरेसनले पनि सिक्छ नि त यो कुराहरू। हामीले सेयर गर्ने त हो नि, ऊ अलिक सानो छ होइन, उसले पनि पछि मैले हामीले यो फिल्म हेरेको थियौँ भन्छ नि त होइन गएर। त्यही भएर यो सम्बन्धी चाहिँ सबै आएर हेरिदिनुहोस्।
मोबाइल हामी दुईचोटि हेरिरहेको।
कस्तो लाग्यो?
मलाई बिहान हेर्दा त अझै राम्रोसँग बुझेको थिएन, अहिले ठिक लाग्यो।
अहिले ठिक लाग्यो?